नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ठ्याक्कै एक महिना अघिसम्म केपी शर्मा ओलीसँग के थिएन? हातमा प्रधानमन्त्री पद थियो, ठूलो पार्टी एमालेका अध्यक्ष उनै थिए, देशका सबै निकाय उनकै आदेशमा चल्थ्यो। सरसर्ती हेर्दा ओली त्यो बेला सुवर्णको लङ्कापति जस्तै शक्तिशाली थिए। यस्तोमा केही सहेर अनि केही मिलाएर लगेको भए उनी सर्वशक्तिमान लङ्कापति सरह नै यति बेलासम्म राज गरिरहेका हुन्थे। तर ओलीलाई त्यो सबै थोक पनि अपुग भयो र उनले सबैलाई चिड्याइरहे। त्यसमा पनि काठमाडौँका मेयर बालेन शाहको त ओलीले निकै खेदो खने। बालेनले जुन जुन काममा हात हाल्थे ओली वा एमाले भाँजो हाल्न पुगिसकेको हुन्थ्यो, जसलाई सहन नसकेका बालेनले धेरै पटक ओली विरुद्ध आक्रोश पोखे र अहिले अवस्था यस्तो आएको छ कि पूर्व प्रधानमन्त्री ओली भन्दा बालेन शक्तिशाली बनेका छन्। उनकै मान्छे ओमप्रकाश अर्याल गृहमन्त्री छन्। यस्तोमा बालेन पहिलेदेखिको रिस फेर्न अनि जेनजी प्रदर्शनका क्रममा 76 जनाको हत्या गरेको आरोपमा ओलीलाई जेल हाल्न चाहन्छन्। तर आफैले बनाएका गृहमन्त्री अर्याल उनको त्यो चाहना पूरा गर्न सकिरहेका छैनन्। प्रहरी प्रमुखले गृहमन्त्री नटेर्दा उनी निरीह बनेका छन्। यही बेला ओली र एमाले चाहिँ बालेन अनि जेनजी अगुवा सुदन गुरुङ थुन्न चाहन्छ। ओली र लेखक जोगाउन पनि एमाले बालेन पक्राउ परुन् भन्ने चाहिरहेको छ। यस्तोमा बालेन र ओलीको अबको दाउ के हुन्छ त? अनि के जेलका रविसँग मिल्न चाहन्छन् त बालेन? हेरौँ यो रिपोर्ट। जेनजी विद्रोहपछि ओली भन्दा पावरफुल बने बालेन शाह। निरीह गृहमन्त्रीले पूरा गरेनन् ओली थुन्ने बालेनको चाहना। बालेन विरुद्ध लाग्यो सिङ्गो एमाले, ओली जोगाउन चलखेल। प्रधानमन्त्री रहँदा शब्दले मात्र केपी शर्मा ओलीको लङ्कामा विद्रोह गर्ने बालेन शाह आजकल खुलेआम उनको आलोचना गर्न सक्ने भएका छन्। जेनजी विद्रोह पश्चात एकाएक पावरफुल बनेका बालेन गृहमन्त्रीमा आफ्ना मान्छे पुर्याएपछि त झन् ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखकको घाँटी अट्याउने तयारीमा छन्। तर यसले एमालेमा छटपटी देखिएको छ। बालेनसँग तत्काल आँखा जुदाउन हिम्मत नराखे पनि अहिले एमाले आफ्नो हैसियत गिरेको छैन भन्ने देखाउन खोजिरहेको छ। त्यसैले त बुधबारको पत्रकार सम्मेलनमा बालेन विरुद्ध तथानाम बोलेको एमाले बिहिबार फेरि अध्यक्ष ओली सहित भक्तपुरमा शक्ति प्रदर्शनमा उत्रियो, जहाँ नेताहरूले बालेन र जेनजी लिडरहरूको धक खोलेर आलोचना गरे।
जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लगाउनेमा को को थिए? हामीले अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्छ। गजबको ड्रामा गर्नुभएको छ, ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
उमेरका हिसाबले हेर्ने हो भने ओली र बालेन बाबु छोराको उमेरभन्दा हजुरबा नाति हुन्। 2008 साल फागुनमा जन्मिएका ओलीका लागि 2047 वैशाखमा जन्मिएका बालेन नाति सरह छन्। तर यिनै नाति उमेरका बालेन अहिले ओलीमाथि भारी परिरहेका छन्। जेनजीको विद्रोहपछि बालेन प्रधानमन्त्रीको दावेदारका रूपमा उदाउँदा ओली राजीनामा दिएर भागेका थिए। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिमाथि समेत हातपातमा उत्रिएका जेनजी प्रदर्शनकारी उग्र बनेपछि ओली प्रधानमन्त्रीबाट राजीनामा दिएर सेनाको शरणमा बसे र त्यस ओली सबै सामु आउन सकेका छैनन्। यसको कारण हो जेन्जीले गर्न सक्ने आक्रमण अनि सरकारले कुनै पनि बेला पक्राउ गर्न सक्ने डर। तर एमाले जन र त्यसमा पनि विशेष गरी महेश बस्नेत चाहिँ हिम्मत भए ओलीलाई पक्राउ गरेर देखाउन भन्दै यसरी हाकाहाकी चुनौती दिँदै आएका छन्।
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मतले सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पऱ्यो नि त। यो नराम्रो शब्द हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देख। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब
कसैलाई नटेर्ने, झुक्न नखोज्ने अनि आफूले चाहेको र थालेको काम हुनै पर्छ भनेर अड्डी कस्ने ओली र बालेनको एउटै स्वभाव छ। दुवै इखालु र जिद्दी छन्। तर एउटै स्वभावका उनीहरूमध्ये ओलीलाई गाली गर्ने युवाको लर्को लामो छ भने बालेनको त्यही स्वभावलाई धेरैले मन पराउँछन्। कारण बालेन कुनै दल वा झण्डाको मुनि नबसी काठमाडौँको हितमा खटिने गरेका छन्। तर ओली चाहिँ एमाले मजबुत बनाउने नाममा धेरै पटक धेरैलाई गाली गर्ने व्यक्ति थिए। उनको यही हरकतका कारण उनीभन्दा सिनियर एमालेका अध्यक्षहरू माधव कुमार नेपाल र झलनाथ खनालले अर्को पार्टी खोल्नु पर्यो। तर अहिलेसम्म यो कुराको बोध गर्न नसकेका ओली अझै पनि पार्टीको नेतृत्वमा आफै रहिरहने चाहनामा छन्। बुधबार ओलीले आफू जिउँदो हुन्जेल एमालेको नेतृत्व नछाड्ने संकेत गरिसकेका छन्, जबकि जेन्जीले ओली सहितका नेतालाई देश र पार्टीको नेतृत्व छाड्न भन्दै आन्दोलन गरेका थिए। अनि ओलीको दम्भ र अहंकारकै कारण जेन्जीको प्रदर्शन विद्रोहमा परिणत भयो र देशमा ठूलो क्षति भयो भन्ने उनीहरूको आरोप छ। तर ओलीको डोरी जले पनि बल चाहिँ अझै नजलेको देखिएको छ। यता बालेन पनि अहिले अन्य समयको तुलनामा केही आलोचित बनिरहेका छन्। जेन्जीको विद्रोहले उग्र रूप लिँदा प्रदर्शनकारीले भौतिक संरचना चलाउनुमा बालेनको हात रहेको भन्दै एमाले सहितका पार्टीले आरोप लगाउँदा त्यसलाई पत्याउने अनि सो मूल्याङ्कन गर्नेहरूले बालेन नै आन्दोलनको जड थिए भन्ने आरोप लगाएका छन्। यस्तोमा समाजको एक खेमा अहिले बालेनको विरोध गर्न थालेको छ अनि यसैको जग टेकेर एमाले बालेनसहित जेन्जी अगुवा सुदन गुरुङलाई विदेशीको दलाल भएको आरोप लगाइसकेको छ।
23 गते जुन 21 जनाको हत्या भएको छ, अब गोली कहाँबाट चलेको हो, स्नाइपरहरूको सहभागिता के हो, सार्प सुटरहरूको सहभागिता के हो, सरकारी पक्षबाट गोली चलायो भने त्यसले आदेश कसले दिएको हो, यो सबै कुराको निष्पक्ष छानबिन गर्नुपर्छ। र विदेशी चलखेलहरू के हो, त्यो गोली चल्ने वातावरण बनाउनको निम्ति डिस्कर्ड लगायतका असङ्ख्य सोसियल मिडिया नेटवर्कहरू कसले सृजना गर्यो र अमेरिकाको कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई एक महिना अगाडि गोली हानेर मार्नको लागि डिस्कर्डको जुन अमेरिकामा प्रयोग भएको अभ्यास नेपालमा बालेनजीहरूले किन प्रयोग गर्नुभयो, कसको हत्या गर्ने योजना थियो, महाराजगञ्जको प्रहरी लगायतको प्रहरीको हत्या कसरी भयो, सिंहदरबार लगायत कसरी जले, यी सबै कुराको छानबिन हुनुपर्छ। त्यस्तो हुँदा तत्कालीन सरकारमा आबद्ध रहनुभएका साथीहरू र हामी सरकारमै नभएका महेश बस्नेत पनि आबद्ध छ भनेर भन्छ त्यो सुदन गुरुङ भन्ने भाइ, केटो भाइ, फुच्चे भाइ, बुझ्दैछ, सिक्दैछ, माया लाग्छ, दया लाग्छ, ए भाइ आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन।
हुन त एमाले वा अन्यले जे जे भने पनि स्वतन्त्र युवा पंक्तिले अझै बालेनको वाहवाही गर्न छाडेका छैनन्, तर पार्टीमा लागेका कार्यकर्ता वा युवाले भने उनको आलोचना गर्दै आएका छन्। यस्तोमा जेन्जी विद्रोहले फेरि एकपटक बालेनको लफडा ओलीसँग परेको प्रश्न हुन्छ। बालेन यसपटक ओलीको मुटुमै प्रहार हुने गरी उनलाई तह लगाउने सोचमा छन्। हुन त बालेन यसरी रिसाउनुमा सुरुवाती भूमिका चाहिँ ओलीकै थियो। बालेनका हरेक काममा भाँजो हालेर ओलीले नै सुरुमा उनलाई चिड्याएका थिए। धरहरादेखि न्यू रोडको पार्किङ, फुटपाथ विस्तार, सुकुम्बासी बस्तीमा डोजर, मापदण्ड मिचेका संरचना होस् वा एमाले नेत्रीको घरमा घरेलु कामदारको प्रकरणदेखि प्रमुख प्रशासकीय अधिकृतका विषयमा बालेन चिड्याउने पनि ओली नै थिए, जसका कारण दर्जनौं पटक बालेनले ओली विरुद्ध भडास पोखेका थिए। यसरी विगतदेखि नै केन्द्र सरकारदेखि राजनीतिक दलसम्मको डटेर सामना गर्दै आएका बालेन प्राय पछि हटेका छैनन्, तर सधैँ उनको जित भएको थिएन। बालेनको इलाकामा ओलीले कैयौं पटक दबाव बढाए, जसबाट चित्त दुखाएका बालेनले ओलीलाई चोट पुर्याउन लामै तयारी गरेको कतिपयको आंकलन छ। जे भए पनि बालेन र ओलीबीचको तिक्तताका कारण उनीहरूको दोहोरी अहिले लडाईँमा परिणत भएको छ, किनभने ओली बालेनलाई साइजमा ल्याउन खोजिरहेका छन्, तर बालेन ओलीसँग झुक्नुभन्दा उनलाई नै जेल हाल्ने दाउमा छन्। तर उनको यो इच्छा पूरा गर्न उनैले गृहमन्त्री बनाएका ओम प्रकाश अर्याल भने निरीह देखिएका छन्। जेनजीहरू आन्दोलनका क्रममा भएको प्रहरी दमनमा जिम्मेवार दावी गर्दै ओली र तत्कालीन गृहमन्त्री लेखकलाई सरकारले पक्राउ गरोस् भन्ने चाहन्छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको पनि यही चाहना रहेको स्रोतको दावी छ। अनि गृहमन्त्री अर्याल पनि ओली र लेखक पक्राउ हुन् भन्ने नै चाहन्छन्, तर प्रहरीको साथ नपाउँदा उनी निरीह छन्। जबकि जेनजी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक सहितका नेता पक्राउ गरेर अनुसन्धान गर्न जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका छन्। त्यो उजुरीलाई प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरिसकेको छ। भदौ 23 गते आन्दोलन हुँदा ओली नेतृत्वको सरकारले 21 कलिला बालबालिकाको टाउको, छाती र कञ्चटमा गोली दागेर हत्या गर्यो। भदौ 24 गते त्यसैको प्रत्युत्तरमा भौतिक क्षति हुने गरी आन्दोलन उग्र बन्यो र 76 जनाको ज्यान जानुका साथै देशैभरि खर्बौंको विध्वंस भयो, जसका कारण ओलीले राजीनामा दिनु पर्यो। त्यसैले अहिले ओलीलाई कानुनी दायरामा ल्याउन बेजोड माग उठेको छ। तर एमालेका कार्यकर्ता चाहिँ 76 जनाको हत्यालाई सामान्य ठान्दै प्रतिरोधमा उत्रिने चेतावनी दिइरहेका छन्। उता जेनजीहरू ओली र लेखक पक्राउ गर्न सरकारलाई दबाब बढाइरहेका छन्। एक थरी त जेनजी आन्दोलनमा नरसंहार गरेको भन्दै तत्कालीन गृहमन्त्री लेखकलाई तत्काल पक्राउ गर्न अनि ओलीलाई गुन्डुमै नजरबन्दमा राखी कानुनी कारवाही बढाउन सुझाउँछन्। तर पीडित परिवार र जेनजीको माग अनुसार सरकारले पक्राउ गर्न खोज्दा सरकारकै निकाय प्रहरीले भने यसो गर्न डराएको छ। तत्काल अनुसन्धान अघि बढाउने पक्षमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याल तयार हुँदा सुरक्षा चुनौती देखाउँदै जाँचबुझ आयोगतर्फ उजुरीको फाइल पठाएर प्रहरी पन्चिन खोजेको छ। कतिसम्म भने सोमबार जेनजीको एक समूह ओली र लेखक पक्राउको माग गर्दै उजुरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ गएको थियो, तर प्रहरीले जाहेरी लिन मानेन, जसका कारण प्रहरी र जेनजी बीच चर्काचर्की भयो। त्यसको बेलुका प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल तथा सुरक्षा निकायका प्रमुख सहितको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मध्यरात 3 बजेसम्म बस्यो। तर पनि प्रहरी अनुसन्धान अघि बढाउन तयार भएन। स्रोतको दावी अनुसार प्रहरीले ओली र लेखक विरुद्धको उजुरी लियो भने मुठभेड बढ्ने तथा चुनावको वातावरण बिग्रन सक्ने भन्दै पन्छिन खोजेको छ। प्रधानमन्त्री कार्की कड्किएपछि पनि प्रहरी लचक नभएको स्रोतको दावी छ। मंगलबार ओली र लेखक पक्राउ र अनुसन्धानका लागि जाहेरी लिएर एक समूह प्रहरीकामा पुगेको थियो, तर सोमबार जाहेरी लिन नमानेको त्यही प्रहरीले मंगलबार चाहिँ जाहेरी त बुझ्यो, तर दर्ता गरेर कार्यान्वयनतिर भने लागेन, बरु जाँचबुझ आयोगमा पठाइदिएको छ। यता बालेन्द्र सुदन विरुद्ध एमाले कार्यकर्ताले हालेको जाहेरी पनि प्रहरीले होल्डमा राखेको छ। सिंहदरबार जलाउन भूमिका खेलेको भन्दै एमाले कार्यकर्ताले बालेन्द्र सुदन विरुद्ध जाहेरी लिएर प्रहरीकामा गएका थिए, तर यो समाचार तयार पार्दासम्म प्रहरीले त्यो जाहेरी दर्ता गरेको थिएन। तर उजुरी दर्ता भयो अनि पावर पुग्यो भने बालेन्द्र सुदन पक्राउ गरेर अनुसन्धान गर्ने अनि रविलाई जस्तै जेल कोचेर आफ्नो प्रतिशोध पूरा गर्ने लक्ष्यमा एमाले छ। त्यसैले यतिबेला सहकारी प्रकरणको आरोपले जेलमा रहेका रविलाई जेलबाट बाहिर निकालेर बालेनको टिमसँग मिलाएर एमालेसँग प्रतिकारमा उत्रिने तयारी गर्न कतिपयले सुझाएका छन्। यता प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल चाहिँ ओली र लेखकलाई जसरी पनि पक्राउ गर्नुपर्ने पक्षमा रहेको स्रोत बताउँछ। यस्तोमा एकातिर एमाले कार्यकर्ता बालेन र सुदन विरुद्ध उजुरी दिने, अर्कोतिर ओली र लेखक विरुद्ध उजुरी पर्दा अब कसको पल्ला भारी हुन्छ र को चाहिँ पक्राउ पर्छ भन्ने दुविधा बढेको छ। ओली आफूमाथि जाइलाएको भन्दै बालेनलाई हैसियत देखाउने दाउमा छन्। आफ्नो सर्वस्व खोसेर भुइँमा झारेको रिसमा ओलीले बालेन विरुद्ध जे पनि गर्न सक्ने कतिपयको तर्क छ र यही झोंकले पनि हुन सक्छ देशभर बालेन विरुद्ध ओलीका कार्यकर्ता उजुरी हाल्न थालेका छन्। आफ्नो जयकारको लङ्कामा सामाजिक सञ्जालबाट आगो लगाउँदा त बालेनलाई सहन नसकेका ओली यसपटक बालेनलाई सितिमिति नछाड्ने गरी रिस पोखिरहेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, ओली प्रधानमन्त्री हुँदा शब्दले मात्र विद्रोह गर्ने बालेन आजकल पावरफुल बनेपछि उनलाई थुन्ने दाउमा छन्। गृहमन्त्रीमा आफ्ना मान्छे पुर्याएपछि ओली सहित तत्कालीन गृहमन्त्री लेखकको घाँटी अठ्याउने बालेनको तयारी छ। तर गृहमन्त्री अर्याललाई प्रहरीले नटेरेपछि बालेनको दाउ पुरा हुन सकिरहेको छैन। बरु एमालेको उजुरीका आधारमा बालेन पनि पक्राउ पर्न सक्ने चुनौती थपिएको छ। जेनजी प्रदर्शन भड्काएर विध्वंस गराएको आरोपमा एमाले बालेन थुन्न चाहन्छ। यस्तोमा जसको शक्ति उसको भक्ति भन्ने अवस्था आउन सक्ने देखिएको छ। तर यही बेला बालेनसँग ओली र एमाले डराउने अवस्था आउनुले समय बलवान हुँदो रहेछ भन्ने कुराको चाहिँ पुष्टि भएको छ र अझै पुष्टि हुँदै जान पनि सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथ सडकको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र आफ्नो सवारी साधन लिएर चाबहिलबाट महाराजगञ्ज हुँदै कलङ्की जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्तकुना हुँदै कलङ्की जाने बाटो फराकिलो छ, तर चाबहिलबाट महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो न त फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईँलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईँलाई बताउँ, यो बाटो बनाउने पहल सरकारले 13 वर्ष अघि नै गरिसकेको थियो। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्तकुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर चाबहिलदेखि महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो भने काम थालेको 7 वर्षदेखि अलपत्र छ। जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारको बेवास्ताले यसको विस्तार कार्यले गति लिन नसकेको हो। आखिर किन 13 वर्षदेखि भएन सडक विस्तार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
झन्डै 1.5 दशकदेखि आधा चक्रपथ बेहाल। 500 मिटर चक्रपथ 13 वर्षमा पनि बनेन। ठेक्का लिएको चीनका कारण सडकको बिजोग। एउटा सडक विस्तार गर्न कति समय लाग्ला? जवाफ हुन्छ केही महिना वा बढीमा एक वर्ष। यदि त्यो सडक देशको राजधानीमै छ र राजधानीको पनि मुख्य सडक हो भने त यसलाई तारन्तार गरेर केही महिनामै विस्तार सक्नुपर्ने हो। तर दुर्भाग्य भनौँ, नेपालमा त्यसो हुन सकेको छैन। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ। तर पहिलो खण्ड सकिएको 8 वर्ष भइसक्दा पनि अझैसम्म दोस्रो खण्ड कलङ्की महाराजगञ्जको सडक विस्तारको काम चाहिँ अलपत्र नै छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। कलङ्कीदेखि चक्रपथसम्मको विस्तारको पहिलो खण्ड सकिएको भने पनि बल्खु गाँखेल क्षेत्रमा पर्ने 500 मिटर सर्भिस लेन अझै अधुरो छ। सरकारी लापरवाही, डिजाइन परिवर्तन र बजेट अभावका कारण निर्माण रोकिएको यो खण्ड अझै अलपत्र परेको हो, जसले सर्वसाधारणलाई सास्ती परेको भन्दै उनीहरू आक्रोश पोख्छन्।
अगाडि बढेको त्यति त लाग्दैन, बढ्न त बढिरहेछ। जति बढियो, जति बिस्तारै काम जति बढ्यो त्यति नै अब झन् सास्ती भइरहेछ। त्यही भएर अब धेरै सास्ती, मेरो विचारमा चाहिँ धेरै सास्ती छ, धुलो धुवाँ त्यत्तिकै छ। अब सहज चाहिँ छैन यो यात्रामा, अलिकति यो धुलो धुवाको कारणले चाहिँ गाह्रै छ। नेपाल सरकारको पनि अलिकति कमी कमजोरी, नेपाल सरकारको पनि अलिकति अब लापरवाही भन्ने सुन्छु। अब न्युजमा सुनेअनुसार कहीँ कता चाहिँ यो चिनिया ठेकदारले चाहिँ अब वास्तविक रूपमा चाहिँ नेपाल सरकारबाट चाहिँ फाइनली कुनै डिसिसन नपाएको, अब कहीँ कता यो अब जुन अब घरहरू हटाउनु पर्ने छ नि, यो साँघुरो बाटो छ, त्यसमा चाहिँ अलिकति मौजातहरू के के नमिलेको, अब नबुझेको, अब यो घर भत्काउनलाई समस्या भएको चिनिया ठेकदार कम्पनीलाई भन्ने कुरो चाहिँ मैले सुनेको छु, न्युजमा देखेको पनि हो। त्यही भएर चाहिँ यही सहजताले गर्दा, यही अब समस्याले गर्दा यो चक्रपथ चाहिँ बिस्तारो हुन्छ नि नसकेको ढिलासुस्ती भएको, त्यसले गर्दा चाहिँ अब यातायातमा पैदल यात्रीदेखि लिएर अब साधनहरू पनि अलिक गाह्रो, कुनै ठाउँमा साँघुरो भएको र ट्राफिक जाम भएको कारण चाहिँ मलाई यही हो जस्तो लाग्छ मलाई।
कहिले चिनिया पक्षको अडान त कहिले सरकारी व्यवस्थाका कारण चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र छ। त्यसमा पनि कलङ्कीदेखि वसुन्धरा हुँदै सुकेधारा धोबी खोलासम्मको सडक विस्तार सन् 2018मा सम्झौता भएर पनि 8 वर्षसम्म सुरु भएको छैन। राजधानीको मुहार मानिने चक्रपथको यस्तो दुर्दशाले मुलुकको विकासको गति र सरकारी समन्वय क्षमतामाथि प्रश्न उठेको छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। चक्रपथ सुधारको पहिलो खण्ड अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ, तर यही खण्डमा पर्ने 500 मिटर सर्भिस लेन चाहिँ अझै अपुरो छ। 2069 सालमा चीन सरकारको अनुदानमा सहयोग सुरु गरिएको उक्त परियोजनामा चिनिया company Shanghai construction group company लिमिटेडले काम गरेको थियो। बल्खु गाँखेलदेखि सीता पेट्रोल पम्पसम्मको 500 मिटर सर्भिस लेन भने नेपाल सरकारको जिम्मामा थियो, तर दुर्भाग्य भनौँ त्यो सर्भिस लेन अझै अधुरो छ, जसलाई सर्वसाधारण अघिल्लो सरकारको लापरवाहीको रूपमा अर्थ्याउँछन्।
मानवीयताका दृष्टिकोणले हेर्दाखेरि यो गम्भीर प्रकृतिको अपराध हो। कुनै पनि देशको शासकले यति गैर जिम्मेवार ढङ्गले काम गर्दैन, तर यो देशका शासकहरू यति गैर जिम्मेवार छन्, उनीहरूमा अमानवीयताको पराकाष्ठा नै छ। यिनीहरूको त्यो राजनीतिक पृष्ठभूमि पनि त्यस्तै छ। यिनीहरू नेपालीहरूलाई खतम गरेर, नेपालीहरूलाई मारेर, नेपालीहरूलाई हत्या गरेर विदेशीहरूसँग अवैध सम्बन्ध राखेर शासनमा आएको हुनाले यिनीहरूको विवेकले काम गर्दैन।
यिनीहरू आफू बाँचे पुग्छ, दुनियाँ जेसुकै होस्, यिनीलाई केही पनि प्रभाव हुँदैन, मतलब हुँदैन। यो सामान्य कुरा थिएन। यति लामो समयसम्म यो दायाँ बायाँ यस्ता चाहिँ ठुल्ठुला रुखहरू थिए, प्रदूषणका हिसाबले, हावाको हिसाबले ती रुखहरू चाहिन्थ्यो। तिनीहरूले एकैचोटि दनादन यो रुख काटेर फालिदिए, बाटो यस्तो चौपट बनाइदिए। अहिलेसम्म पनि यो उनीहरूले सुचारू गर्नुपर्ने हो नि, समयमा भनिसकेपछि त गर्नुपर्ने हो नि। उनीहरूले त्यो किन गरेनन् त भन्दा उनीहरूलाई यो देश विकास होस्, नेपाली जनताले सुख र शान्तिले स्वस्थपूर्वक बाँच्न पाउन् भन्ने कुरा उनीहरूको त्यो दिमागमै छैन क्या। जुन देशको शासक अविवेकी हुन्छ, जुन देशको शासक दानवीय चिन्तन र चरित्रबाट चाहिँ अभिप्रेरित भएर शासनमा आएको हुन्छ, त्यस्तो देशको दुनियाँले यस्ता खालका जीवन बाँच्न बाध्य हुनुपर्छ।
सडक विभागका अनुसार कलङ्की अन्डरपास निर्माणका क्रममा केही घर हटाउनु पर्ने भएपछि विवाद उत्पन्न भयो। त्यसपछि डिजाइन नै परिवर्तन गरियो, जसले आयोजनाको लागत बढायो। चीनले थप बजेट दिन नमानेपछि नेपाल सरकार आफैले त्यो काम गर्ने सहमति भयो। त्यसयता काम सुरु नहुँदा यही खण्डको 500 मिटर सडक अझै पुरा भएको छैन।
त्यो खण्डको निर्माण पुरै नभएको भन्न नमिल्ला, किनभने तपाईँ यदि बल्खुबाट जाँदैन हुन्छ भने राइट ह्यान्ड साइडमा बनिसकेको थियो, त्यो टाइममै बनाएको थियो। लेफ्ट ह्यान्ड साइडमा इस्यु छन्, त्यो तपाईँको त्यहाँ स्लोप स्टेबिलिटीका इस्यु भयो, प्लस जग्गा विवाद पनि भएर पनि त्यहाँ काम नभएका हुन् होइन। र त्यसमा चाहिँ सुरुका चाहिँ जुन चाहिँ अलिकति त्यो माथिको घरहरू चाहिँ जोखिममा आएपछि त्यहाँ डिजाइन चेन्ज गरेर उहाँहरूले अर्को कन्ट्र्याक्टबाट सम्बन्धित प्रोजेक्टबाट गर्नुभयो। त्यसले गर्दा त्यो खण्डमा डिले भयो, प्लस अलिक जग्गा विवाद पनि थियो त्यहाँ होइन। त्यहाँबाट फेरि अर्को बाटोहरू पनि छन्, त्योभन्दा माथिल्लोमा पनि छन्। ती सबैलाई कोअर्डिनेसन गर्न र जग्गा विवाद प्लस त्यो डिजाइन चेन्ज, यो पहिरोको चाहिँ कसरी गर्ने, यी सबैले समग्रमा गर्दाखेरि त्यहाँ त्यो साइडमा डिले भएको सर्टेन पार्टमा। राइट ह्यान्ड साइडमा त धेरै अगाडि नै लगभग 4 वर्ष अगाडि नै तपाईँको त्यो सबै कम्प्लिट भइसक्यो हो। यसमा जग्गा विवाद पनि एउटा इस्यु थियो, ल्यान्डस्लाइडको पनि इस्यु थियो होइन। त्यहाँ चाहिँ एकदम डिप कट छ, माथि बाटो छ, त्योभन्दा पनि अहिले हाम्रो जन सर्भिस त्योभन्दा पनि माथि बाटो छ। त्यो टेक्निकल कम्प्लेक्सिटी प्लस जग्गा विवाद मेजर यही दुईवटा कारण हो।
चक्रपथ विस्तारको पहिलो खण्डका लागि छुट्याएको बजेट बढाउन नमिल्ने भएपछि चक्रपथ सडक खण्डको 500 मिटर सर्भिस लेनको काम बाँकी छाडेर नेपाललाई हस्तान्तरण भएको हो। त्यही बाँकी काम 2071 फागुनदेखि ठेक्का भएको र आउने आर्थिक वर्षमा काम सकिने चक्रपथ विस्तार आयोजना बताउँछ।
अब यो पहिला फर्स्ट फेजको काम हुँदाखेरि डकुमेन्ट हेर्दाखेरि कलङ्कीको अन्डरपास बनाउने क्रममा चाहिँ त्यो बनाउने भनेको कारणले पछि चाहिँ केही कामहरू फर्स्ट फेजको घटेको देखिन्छ। त्यो घट्दाखेरि यो सर्भिस लेन र सर्भिस लेनको काम चाहिँ छुटेको देखिन्छ। त्यो सर्भिस ट्र्याक बनाउनलाई ठेक्का लागेको म आउँदाखेरिसम्म देखिएको थिएन। अहिले चाहिँ हामीले वार्षिक रूपमा विनियोजित बजेटबाट सानो ठेक्का लगाएर एउटा सेक्सन चाहिँ काम गर्दैछौँ। अब त्यो सकिएपछि अर्को सानो सेक्सन फेरि निकाल्न बाँकी नै रहन्छ अझै थोरै। यो हामीले लगाएको अहिलेको ठेक्का यो चालु आवामा सकिन्छ, त्यसपछि बाँकीको फेरि ठेक्का निकाल्नुपर्ने हुन्छ। कलङ्कीदेखि सुकेधारा सबै यो रिङ रोड प्रोजेक्टले हेर्दैन। रिङ रोड प्रोजेक्टले कलङ्कीदेखि वसुन्धरासम्म चिनिया पक्षसँग जुन एमयु भएको छ वसुन्धरासम्म भनेर त्यतिसम्म मात्रै हेर्छ। महाराजगञ्जदेखि उता सुकेधारापट्टि सडक डिभिजन काठमाडौँबाट काम भइरहेको हो। त्यसको अब कलङ्कीदेखि वसुन्धराको अहिले चिनिया पक्षबाट डिजाइन लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
कलङ्कीदेखि नारायण गोपाल चोक हुँदै सुकेधारा धोबी खोलासम्मको दोस्रो खण्डको काम अहिले अस्तव्यस्त छ। सन् 2018मै सम्झौता भएर पनि 8 वर्ष बितिसक्दा समेत मुख्य सडक निर्माण कार्य थालिएको छैन। सर्भिस लेनमा केही सुधार गरिए पनि प्रमुख लेन वर्षेनी झारपात र घाँसले ढाकिएको छ। काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरू लामो समयदेखि गम्भीर स्वास्थ्य समस्या झेलिरहेका छन्। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक विस्तारको काम सन् 2018मा सम्झौता भएर 8 वर्ष बितिसक्दा पनि सडक नबन्दा राजधानीको यो खण्ड यात्रीका लागि शास्तिको पर्याय बनेको छ। विस्तारको प्रतीक्षा गर्दै यात्रु, व्यापारी र स्थानीय जनताले 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको सामना गर्नु परेको उनीहरूको गुनासो छ। यसरी काठमाडौँको चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्कीदेखि वसुन्धरा खण्डको सडक विस्तारमा 8 वर्षदेखि भइरहेको ढिलाइका कारण सर्वसाधारण यात्रु तथा स्थानीय बासिन्दा गम्भीर समस्यामा परेका छन्। सम्झौता अनुसार निर्माण कार्य सकिसक्नु भए पनि सडकको दयनीय अवस्था, खुल्ला ढल, नहटाइएका पोल र भग्नावशेषले राजधानीकै प्रमुख सडक अस्तव्यस्त बनेको छ। यस्तोमा देशकै केन्द्रमा पर्ने चक्रपथको निर्माणमा यति ढिलाइ हुँदा अन्यत्रको अवस्था अनुमान लगाउन कठिन छैन। राजधानीकै महत्वाकांक्षी आयोजना 13 वर्षमा पनि पूरा नहुनु सरकारी लापरवाही र समन्वयहीनताको ज्वलन्त उदाहरण हो, जो नयाँ सरकारले प्राथमिकतामा राखेर समाधान गर्ला कि भन्ने आशा छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा रोकियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य भने 7 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।